यो राजतन्त्रको अन्त्य परम ऊ भयो।
मान्नु छ नि होइन?
माओवादी हिजो 10-12 वर्ष त भयो, प्रजातन्त्र 7 सालमा ढल्यो, अन्त्य भयो।
ठिक छ, त्यो तपाईँ आफ्नो जे भन्नुहोस्, मेरो विचार त्यही हो। ठिक छ, त्यो तपाईँको विचार हो क्या, त्यो तपाईँको विचार हो, मेरो विचारले त्यही भन्छ, मेरो विचारले त्यही भन्छ होइन, त्यही भन्छ, मेरो विचारले त्यही भन्छ कि
तपाईँ यार माओवादी नै ऊ जन्मिन्छ पछि, काम हुन्छ 10 वर्ष 20 वर्ष अगाडि, अनि नाम त्यसैको ट्याग लगाइदिनुहुन्छ तपाईँ यार, क्या तरिका हो यार।
ठिक छ। प्रजातन्त्रमा कसको हक लाग्छ त्यो त्यतै विश्लेषण गर्नुहोस्। कम्तीमा राजतन्त्र फालेर गणतन्त्र ल्याउनेमा सबभन्दा बढी हक माओवादीको लाग्छ कि, यो कुरा स्वीकार्नुपर्छ तपाईँ हामी सबैले।
नै फालिसक्यो त चेन्ज हुनु पर्यो नि यार।
गणतन्त्र आयो त बाबै,
आइकिन क्या भयो
आइकिन के भयो यहाँ पब्लिकलाई भन्न खोजिरहेको छु, प्रोडक्ट के भयो भन्न खोजेको, उपलब्धि खालि बोल्न मात्रै पाउँदा हामीले कुकुर त होइन नि, हामी भुक्नु मात्रै खालि। सरकार भइसकेपछि त पब्लिकलाई अटोमेटिक अटो भन्ने छ नि, सिस्टम अटो भन्ने छ नि, अटो सिस्टम।
के गर्नु पर्यो? त्यसो भए बारेकोटमा आकाशे पुल बनाइदिनु पर्यो, त्यही विकास हुने एकैचोटि। तपाईँ भन्नुहुन्छ नि, के भन्नुभयो तपाईँले एउटा
जनताले आफ्नो अधिकार माग्नलाई सरकारलाई गोली चलाउनु पर्ने, सडकमा जानुपर्ने, सरकारले त अटोमेटिक दिनुपर्ने। कहाँ छन् गरिब, कहाँ छन् निर्दयी होइन, आखिर निर्दयी होइन कि त्यो एकदम कमजोर वर्गहरू क्या त्यहाँ दिनुपर्ने, कमजोर वर्गलाई ढुङ्गा हान्नुपर्ने, पुलिसलाई आफ्नो अधिकारलाई पुलिसलाई गोलीसँग भिड्नुपर्ने, त्यो त होइन नि।
हो, त्यो हिजोसम्म थियो कि हिजो त चाहे तपाईँ होस् चाहे म होस्, जुनसुकै इस्यु भयो, कहीँ घटना घट्यो, कहीँ राज्यले जे गरे तापनि हामी सडकमा जानुपर्ने हुन्थ्यो कि, विरोध गर्नु पर्थ्यो, नत्र राज्यले सुन्दैन थियो।
अहिले पनि सडकमा छन्, अहिले पनि
आज सडकमा नजानुपर्ने, पहिले चाहिँ नि यो गर्न पाउने, बोल्न पाउने अधिकार, यो गर्न पाउने अधिकार, राज्यले यो गर्नु, राज्यका केही दायित्वहरू पनि संविधानमा उल्लेख गरिएको छ कि राज्यले गर्नै पर्ने आधारभूत काम उल्लेख गरिएको छ।
त्यो संविधानमा नलेखे हुन्छ राज्यको दायित्व नै त्यो हो कि पब्लिक पाल्नुपर्छ, देश विकास गर्नु। राज्यको दायित्व अटोमेटिक दायित्व हो त्यो, राज्य भइसकेपछि त त्यो लेख्नुपर्ने किन, त्यहाँ लेख्न जरुरी छैन नि।
हो?
राज्य के हाम्रो कुमार हो त्यसो भए?
हाम्रै कुमार हो राज्य त, राज्य त जनताको कुमार हो नि, राज्य जसो नि जनताको कुमार हो, हामी कुमार हुने राज्यको
राज्य
त्यसरी ट्याग लाउनु राम्रो कुरा होइन क्या। सुन्नु न, राज्य
होइन, ट्याग चाहिँ लाउनुपर्छ राज्यको।
राज्यले जनताको लागि गर्ने त हो, राज्यले खास कसको लागि गर्ने ल भन्नुहोस् त अब।
गर्ने जनताकै लागि हो क्या, तर
हो, त्यो लेख्न जरुरी हुँदैन के
कुमार त जनताको भन्ने
सुन्नु न, राज्यले जनताको लागि गर्ने हो, तर जनता बढी चारिनु हुँदैन क्या, जनता दानमा हुनुपर्छ।
जुन कुरा जस्तै तपाईँ एउटा चाहिँ दर्शकको लागि फिल्डमा गीत गाउँदै हुनुहुन्छ, त्यो लेख्न जरुरी भएन, तपाईँ गाउने दर्शकको लागि हो नि त, जनावरको लागि होइन नि त।
किन अनि
त्यो लेख्न जरुरी हुँदैन त्यो हुने कुराहरूलाई क्या, ध्रुव सत्य कुरा हो
मैले दर्शकको लागि गीत गर्ने, दर्शक धेरै चारिनु भएन नि त,
होइन। तपाईँ गाउँदै हुनुहुन्छ मेरो लागि भन्ने कुरा हो क्या।
दर्शकले लिमिटेसन हुन्छ क्या, जनताले लिमिटेसनसम्म बोल्नुपर्छ, लिमिटेसन हुन्छ कि सबै कुरा। राज्य बन्या जनताको लागि हो भने राज्यले गर्न सक्ने त्यो गर्ने भयो, त्यहाँ पनि बढी ट्याग लाउनु हुँदैन क्या।
त्यही त जनतालाई बन्यो खास गरिब कहाँ छन् अहिले त, खालि कहाँ छन् माथि लिडरसिपहरूले आफ्ना कार्यकर्ता पाल्नमा अरू केही काम गरेकै छैन नि, पब्लिक कहाँ गएकै छैन, कुनै पनि विकास कुनै पनि राहत पब्लिक कहाँ गएकै छैन।
हामी अविवाहित छौँ, हामीले बिहे गरेका छैनौँ, राज्यले हामीलाई भत्ता दिनु पर्यो। हामी बेरोजगार छौँ, हामीलाई राज्यले भत्ता दिनु पर्यो।
यता यो भत्ता भन्ने सुन, भत्ता भन्ने चिज बन्द हुनुपर्छ।
घन्टा जस्ता जसले पनि राज्य भने यति सस्तो भएको छ अहिले,
भत्ता सुन्नु दियो त, सुन्नु न, यो भत्ता छ नि, भत्ता मासिक 2000को भत्ता, मासिक 2000 भत्ताले सुर्ती खान पुग्दैन होला कसैलाई। त्यो भत्ता किन दिने? कि त पाल्नु पऱ्यो एकदम प्योर गरिन, कि प्योर गरी पाल्नु पऱ्यो होला होइन, होइन भने भत्ता दिएर हात धुने मात्रै, खाना कहाँबाट खाने, खाना त पुग्नु पनि भत्ता, त्यो भत्ता दिएन भने ए टाल्ने हुन्छ।
किन दिने, किन दिने, किन माग्ने भत्ता? माग्ने होइन, माग्नु हुँदैन भत्ता।
हे त सुन्नु, विदेशमा गइसकेपछि ए सुन्नु न, एकछिन मेरो कुरा म थोरै बाहिर गएँ।
म भन्छु भत्ता जो पाउने छ नि तिनीहरू वृद्धाश्रममा जानु पऱ्यो क्या। अब वृद्धाश्रममा जानु पऱ्यो, चारै हात गोडा नलाग्ने हुनु पऱ्यो, राज्यले पालिदिएला, वृद्धाश्रममा जानु पऱ्यो, वहीँ बस्नु पऱ्यो होइन। अनि बिहा नगरेलाई पनि भत्ता दिनुपर्ने, बिहा गरेलाई पनि भत्ता दिनुपर्ने, अलिकति सम्बन्धमा खटपट आयो भने छुई भएलाई पनि भत्ता दिनुपर्ने भएपछि कहिले हुन्छ भने क्या त्यसमा युवालाई पनि भत्ता दिएर साध्य हुन्छ?
त्यही त सरकारले खरिदेको प्रविधि यहाँ नचलाएर इन्डस्ट्री यहीँ खोल्नुपर्छ, उत्पादन गर्नुपर्छ, प्रडक्ट गर्ने खालको कम्पनी यहीँ निर्माण गर्नुपर्छ।
त्यो आवश्यकै छैन। हो, तपाईँको एउटा जिद्दी मैले माने। अब तपाईँले के भन्नुहुन्छ, टेक्नोलोजीको विकास जसरी विश्वमा भइरहेछ नि, सुन्नुहोस्, टेक्नोलोजीको विकास विश्वमा जति भएको छ त्यसको तुलनामा नेपालमा धेरै कम छ।
मैले त्यति मात्र मैले भने विकास गर्नु, खालि खरिद ल्याएर दोजो चलाउने एउटा
नेपालमा टेक्नोलोजीको विकास हुनु पऱ्यो, स्रोत साधन टन्न छ, पर्याप्त छ भन्न खोजेको त्यही त हो। तर म यसमा एउटा हदसम्म म समर्थक कसरी छु भने नेपालमा धेरैवटा उद्योगहरू बन्न सक्छन्, धेरै चिजहरू यहाँ प्रडक्ट हुनसक्छ, त्यो चाहिँ नि हुन नसकेको कुरा हो, कमजोरी हो, त्यो सम्भावना छ होइन, छ एक।
सक्छ, सम्भावना छ भन्ने फेरि होइन, सक्छ, सम्भावना छ, यो धेरै भयो कि भन्नु लाग्यो
तर अर्को कुरो के छ भने एउटा सामान्य मान्छेलाई चाहिने प्रत्येक संसाधनहरू नेपालमै उत्पादन हुनुपर्छ, नत्र हाम्रो देशको के भन्छ अस्तित्वै छैन। हामी विदेशी चिज प्रयोग गर्न चाहँदैनौँ भने त्यो पनि अराजक बुझाइ हो। किनभने मल्टी
कि अराजक होइन। एक महिना मात्रै भारतले नाकाबन्दी लगायो बेला आलु पुगेन खाना, चटनी थिएन, तरकारी थिएन देशमा, तेलका त कुरा तेल त यहाँ छँदै छैन, त्यो कुरा अर्को ठाउँमा छ।
विकासका नेपालले पानी अरूलाई नदिएर के हुन्छ? त्यो त
नदिने ठाउँमा चाहिँ भारतले थुन्छ लिन्छ, थुन्छ लिन्छ, नदिए के हुन्छ, नदिए के हुन्छ,
मल्टी रिलेसन हुन्छ के। हेर्नुहोस्,
नेपालले पानी नदिएपछि के हुन्छ?
नदिए के गर्छ पानी यहाँ, पानी यहाँ ल थुन्दै नेपालभरि त
पानी यहाँ के गर्छ? जुन डुबान पर्छ के थुन्छ दिवाल लाएर पानी हुने कुरा
त्यो नेपालले दिने होइन, अरूलाई दिन पनि सकिन्छ नि, अरूलाई पनि दिन सकिन्छ
त्यो प्राकृतिक चिज हो नि, प्राकृतिक चिज।
त्यो खोला नाला नि क्या इन्डियाबाटै जाने हो होइन, जाने ठाउँ त्यही छ क्या हुँदैन।
के, अरूलाई पनि दिन सकिन्छ।
अमेरिका पठाउँ भनेपछि कताबाट पठाउँछ? सुरुङ हालेर पठाउने पानी भेरीलाई।
अनि केले पठाउनु, प्रविधि छैन।
तपाईँले यो खालि खुला कुरा गर्नुहुन्छ कि नेपालको पानीबाट विद्युतले के अरे भारतले विद्युत बनाएको छ नेपालमै, थाहा छैन?
त्यो स्योर हो, त्यो चाहिँ हो ध्रुव सत्य हो होइन।
थाहा छैन? के ध्रुव सत्य भने के भारतले नेपालको पानीबाट विद्युत उत्पादन गरिरहेको छ नेपालमै, नेपालबाटै ल्याएको छ त्यो कुरा हो।
अनि के त्यही त त्यो रोक्ने
त्यो गर्न, त्यो रोक्नु त हामीले मिलेन त, किनभने नेपालमा पानी पर्याप्त छ, त्यो भारतले उपयोग गर्न पाओस्, भारतमा नुन छ नेपालले उपयोग गर्न पाओस्, अर्को ठाउँमा तेल होला, कुन ठाउँमा छ है खैर, त्यहाँको तेल
नरोकी के गर्नु त? होइन, मैले रोकेको छैन माने।
उपयोग गर्न पाउनु
नेपालले युज गर्ला, अनि नेपालमा वन जङ्गल बढी छ,
त्यो ठिक छ बरु।
जस्तै
यहाँको काठ अर्काले युज गर्ला, त्यो मल्टी रिलेसन हुन्छ क्या विश्व मानव
त्यो चाहिँ हुन्छ।
होइन, एकछिन गर्नु नगर्नु
नदिएपछि
तपाईँ नबुझे जस्तो कुरा नगर्नु न।
प्रसङ्ग ठिक छ।
पानी जाने कुरा त त्यो त यो त के भन्छ, त्यो त महासन्धिमा धेरै कुरा उल्लेख छन्, त्यो त यो संयुक्त राष्ट्रसङ्घको आफ्नो खालको पहल होला नि।
स्वाभाविकै हो, प्रयोग गर्न नदिने भन्नुभयो,
तर कुरा के हो भने नेपालमा विद्युत उत्पादन भएको
नै पानी
यहाँ मिलाइदिनु पऱ्यो, यहाँ झगडा भयो, धुमधाम भइसक्यो यहाँ।
के
प्रयोग गर्न नदिने। ऊ आएर नेपालमा विद्युत नबनाउला, आफ्नो इन्डियामा गयो भने त जति विद्युत बनाए पनि भइगयो नि उसले आफ्नो इन्डियामा
विद्युत हजुर जान भ्याइँदैन होला यार।
त्यही त नेपालमा जसरी बाहिर गइहाल्छ, भारतमा पुगिसक्यो जति विद्युत उत्पादन गरिदियो भने नेपालमा के थुन्न सक्नु पर्दैन।
सुनेर है, मैले भन्न खोजेको के भने भारतले नेपालको पानीबाट केही न केही फाइदा लिइरहेछ क्या, ठिक छ।
त्यो लिइरहेछ।
तर हामीले दिएर ल्यायो भने भारतमा पानी गएरै छोड्छ नेपालको, कसरी बन्द गर्ने?
हामीले दिए होइन कि त्यो
त्यो भारतको कल कारखाना नेपालमा के अरे भारतको विद्युत के अरे भारतलाई चाहिने विद्युत नेपालमा उत्पादन गरेर नेपालको भूमि त नेपालले दिएछ त।
त्यो गएरै छोड्छ। कस्तो कस्तो फेरि हुन्छ।
भूमि कहाँ दिएछ?
ए त्यो नेपालमै उसले चाहिँ नि के भन्छ विद्युत उत्पादन गरेर भारतमा ल्याएछ के,
बरु लगानी जस्तै यो हाइड्रो पावरमा लगानी लाउँछ नि त, लगानी गर्ने कुरा भयो, उसले आफ्नो कम्पनी नेपालमै खोलेर कर्मचारी राखेर पुरो इन्डिया जस्तो बनाइदिएको छैन, त्यो कहाँ बनाउन मिल्यो?
नेपालमा गइरहेको छैन, नेपालमा गएर लगानी चाहिँ गइरहेको छ, नेपालमा उत्पादक छैन। उसको कम्पनी नेपालमा छैनन्, छैनन्।
कहाँबाट ल्याएछ अरे
भारतबाट किने कि बेचिरहेको छ त्यही विद्युत भारतले बेचिरहेको छ, हामी पानी दिएको भए त।
बरु चाहिँ तलबाट विद्युत आइरहेछ है नेपालमा, के अरे रुपैयाबाट नेपाल।